नमस्ते अनि स्वागत छ ए ग्याप नेप्से ट्रेडरमा। आज माघ 26 गते शनिबार। यी 10 कम्पनी हजुरले किन्न सके फागुन महिनामा मालामाल हुन सक्नुहुन्छ, मनज्ञ प्रफिट ग्र्याब गर्न सक्नुहुन्छ। त्यो कम्पनी कुन रहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। हामीले पेपर वर्क गरिसकेका छौँ र स्क्रिप्टहरू सेलेक्ट गरिसकेका छौँ। यो भिडियो कुनै पनि सेयर खरिद बिक्रीको लागि बनाएको भिडियो होइन। आफ्नो स्वत दिमाग लगाएर मात्रै खरिद बिक्री गर्नुहोला। This video is only for educational purpose पनि भन्न चाहन्छु। भनेपछि के छ त त्यो त्यस्तो स्क्रिप्ट जुन किन्न सके सम्भावना प्रोभाबिलिटी हाई छ आगामी महिनामा बढ्नको लागि भन्ने विषयमा चर्चा गर्नेछौँ डेफिनेटली पनि। भनेपछि हामीसँग पहिलो स्क्रिप्ट रहेको छ हाइड्रो पावरबाट EHPL। सम्भावना के बोकेको छ त टेक्निकल्ली त्यो हेर्न चाहन्छु। अहिलेको सिनारीमा EHPLबाट अघि बढ्न चाहन्छु डेफिनेटली पनि। भनेपछि ओभरअली हाइड्रो पावर जुर्मुराइरहेको छ, बढिरहेको सिनारियो छ र EHPL पनि एउटा सम्भावना र प्रोभाबिलिटी देखाएको छ कि बढ्न सक्ने एउटा ट्रेन्ड लाइन बनाएर हायर हाईको फर्मेसन गर्दै माथि माथि सरिरहेको अवस्था छ है भनेर जानकारी गराउन चाहिँ मैले चाहेँ। ठिक छ, सम्भावना राम्रो छ र यसको ब्रोकर पनि सरसर्ती चेकआउट गर्दाखेरि के देखिन्छ त है। ल ठिक छ, म लास्टमा तपाईँलाई यस्तो स्क्रिप्ट भन्नेछु जुन चाहिँ अहिले रिसेन्ट सिनारीमा किन्दा चाहिँ छिट्टो प्रफिट हुन सक्ने प्रोभाबिलिटी छ। त्यो स्क्रिप्टको बारेमा पनि मैले चाहिँ बिचमा भन्ने कोसिस गर्नेछु है साथीहरू। यो स्क्रिप्टमध्ये सबैभन्दा राम्रो होइन छिट्टो ट्रेड गर्नको लागि अथवा ट्रेडिङ पर्पोजले अथवा तपाईँको चाहिँ भनौँ न क्विक ट्रेडको लागि चाहिँ एकदमै फेभरेबल स्क्रिप्टको बारेमा चर्चा गर्छु। अहिलेको अवस्थामा EHPL हेरौँ के छ त सम्भावना। ब्रोकर लगभग 10,000 उठाइरहेको अवस्था छ वान विकको सिनारीमा, किता पनि कम छ कम्पनीको, त्यो हिसाबले होइन बिस्तारै बिस्तारै एकुमुलेसन चाहिँ अपरेटरहरूले गरिरहेको अवस्था हो कि भनेर चाहिँ हामीले हेर्न सक्छौँ। यसलाई सरसर्ती मन्थली होल्डिङ हेर्ने हो भने मन्थलीमा तपाईँको लगभग त्यति धेरै त छैन, तपाईँको 3 मन्थलाई हेर्नुपर्छ डेफिनेटली पनि। 3 मन्थमा चाहिँ ठिकै छ, राम्रै छ, त्यस्तो धेरै होल्डिङ नभए तापनि ब्रोकर होल्डिङ नदेखिए तापनि तपाईँको अपरेटरहरू चाहिँ भर्खरै लागेको हो कि क्या हो है। टेक्निकल्ली चाहिँ एकदमै राम्रो छ EHPL, बढ्ने प्रोभाबिलिटी देखाएर माथि गइरहेको अवस्था छ भन्न चाहन्छु। MACDले पोजिटिभ सेन्टिमेन्ट देखाएको छ डेफिनेटली पनि है। ADX तपाईँको 35को एरियातिर गइसकेको छ, हामी 25भन्दा माथि बिस्तारै किन्दै जाने कुरा गर्छौँ। भोलिको दिनमा यो स्क्रिप्ट तल्लो रेन्जमा फेरि पनि आउने है, यसरी तल आउने अनि फेरि तल आएर यसपछिको मुभ चाहिँ भयानक भएर जाने चाहिँ मैले प्रोभाबिलिटी गरिरहेको छु। भनेपछि किन्न सके फागुन महिनामा यो हुने सम्भव छँदैछ भनेर जानकारी गराउन चाहन्छु। स्ट्याटोस्टिक आरएसआईले तत्काल डिसिजन नदिए पनि बढ्ने प्रोभाबिलिटी चाहिँ EHPLमा छ है भनेर जानकारी गराउन चाहेँ। लङ भिजन इन्डिकेटरले के भन्छ त EHPLमा, के किन्ने बेला आएको हो त? हेरौँ है त अहिलेको सम्भावना बन्दैछ। मैले पहिल्यै भनेको छु सम्भावना बन्नुभन्दा अगाडि इन्ट्री लिन सिक्नु पर्यो अनि राम्रो प्रफिट हुन्छ। क्लाउडकै फर्मेसनको कुरा गर्ने हो भने इचिमो क्लाउडले भर्खरै हरियो बत्ती बालेको छ अन्तिम चरणमा, भनेपछि केही समय अथवा यो महिना साइडवेज जस्तो चलेर नयाँ मुभ लिएर माथि जाने हो कि जस्तो पनि छ। कन्भर्जन लाइनले क्रस ओभर दिएको छ लगभग हजुरलाई चाहिँ पुसको है 17 गते, सरी 17, 18, 20, 21 गते किन्न सकिएको भए लगभग 730, 35, 40को रेन्जमा आछन्, 840, 50सम्मको मुभ चाहिँ खान सकिने प्रोभाबिलिटी चाहिँ बनेको रहेछ अथवा एउटा सम्भावना चाहिँ बनेको रहेछ, खाने खालको प्रफिटै हुने सम्भावना चाहिँ देखिएको रहेछ। भनेपछि अब फागुनको महिना पनि यसले नयाँ चमक लिएर माथि जान्छ कि भन्ने एउटा हाम्रो एक्सपेक्टेसन चाहिँ रहि नै रहेको छ। Let's go for another script. के छ त अर्को स्क्रिप्ट हाम्रो रहेको छ दोस्रो नम्बरमा लडिक छ NGPL है। सम्भावना बोकेको स्क्रिप्टको रूपमा हेरिरहेका छौँ हामीले NGPLलाई। डेफिनेटली पनि भोलाटाइल भएको छ, लगानीकर्ताले किनिरहेका छन्। एउटा स्पाइक आएपछि फेरि एउटा सप्लाई आएको छ, फेरि तपाईँको बोलिङ्गर ब्यान्डको छेउछाउ 275 छेउछाउ हुन सक्छ, त्यो छेउछाउको एरिया आएर फेरि पनि पुस हानेर मासतिर जाने सम्भावना र भोल्युम सेक्सनलाई हेर्ने भने के देखिन्छ त भन्दाखेरि ओभरअली भोल्युम सेक्सन बढेको छ। जुन यो मुभिङ एभरेज यो सेतो लाइन मैले बनाएको छु, यो लाइनभन्दा जब जब कुनै पनि स्क्रिप्ट माथि माथि जान थाल्छ है तपाईँको भोल्युमहरू बढ्न थाल्छ, सम्भावना बढ्ने नै हुन्छ। भनेपछि पहिलो चरण सुचारू भइसकेको छ है भनेर जानकारी गराउन चाहिँ चाहन्छु। मैले चाहिँ यो एरियातिर किन्दै बस्नु होला डिसेम्बरको तपाईँको 29तिर भनेको रहेछु। ठिकै छ, मेरो आधारमा कुनै पनि साथीले चाहिँ खरिद बिक्री चाहिँ नगर्नु होला भन्न चाहन्छु है। भिडियो एजुकेसनको लागि रहेको छ। स्ट्याटोस्टिक आएर चाहिँ तत्काल डिसिजन दिँदैन, किनकि छिटो छिटो तल जाने र छिटो छिटो माथि जाने काम गर्छ, हजुरलाई थाहा नै छ। भनेपछि ओभरअली NGPL पनि सम्भावना बनेको स्क्रिप्टको रूपमा हेर्न चाहन्छु। भनेपछि फागुन महिनामा यसमा पनि यसलाई पनि अहिले किन्न सके फागुन महिना राम्रो मुभ आउन सक्ने प्रोभाबिलिटी देखाइरहेको छ। इचिमोको क्लाउडमा त्यस्तो डिसिजन त दिइसकेको अवस्था छैन, तर भने कन्भर्जन लाइनले क्रस ओभर हानेको छ, क्रस हानेको छ। कन्भर्जन लाइनले तपाईँको तलबाट जुन निलो लाइनले रातो लाइनलाई क्रस हानेको छ, त्यो भनेको कन्भर्जन लाइनले बेस लाइनलाई हानेको, यसको मतलब प्रोभाबिलिटी म्याक्सिमम मासतिर जाने हुन्छ। यहाँ पनि क्रस हान्दाखेरि मासतिर गएको थियो, यहाँ पनि क्रस हान्दाखेरि मासतिर जानै एटेम्प गरिरहेको छ। भनेपछि ओभरअली बढ्ने सङ्केत चाहिँ देखियो, कित्ता अलिकति धेरै चाहिँ डेफिनेटली पनि छ है भनेर जानकारी गराउन चाहेँ मैले।
लगभग हजुरको हेर्ने हो भने 1.85 करोड युनिट किता रहेको छ। भनेपछि अर्को स्क्रिप्ट कुन रहेको छ त हाम्रो फाइनेन्सबाट रहेको छ, जुन चाहिँ हाम्रो बिएफसी हुन जान्छ है अहिलेको अवस्थामा। ठिक छ, बिएफसीलाई फाइनेन्सको स्क्रिप्ट अरू धेरै पनि छन् किन्न मिल्ने खालको, तर मैले सेलेक्ट चाहिँ अहिले बिएफसीलाई गरिरहेको छु। किन भन्दाखेरि राम्रो टाइपले चाहिँ होल्ड भइरहेको अहिलेको अवस्थामा लगानीकर्ताले किनिरहेको अवस्था पनि छ, भनेपछि यसमा चाहिँ अलिक छिटै मुभ आउने हो कि जस्तो मैले चाहिँ देखिरहेको छु है। ल ठिक छ, सम्भावना प्रोबेबिलिटी हाई देख्ने स्क्रिप्टको कुरा गर्छु। 2,77,000 3 महिनाको सिनारीमा हेर्ने हो भने यसलाई झराएर 1 महिनाको सिनारीमा हेर्ने हो भने कुन छ त भन्दाखेरि लगभग 53,000 रहेको रहेछ। यसलाई फेरि विकलीमा लाने हो भने के छ त भन्दाखेरि भर्खरै किन्न सुरु गरेको हो कि जस्तो देखिन्छ लगभग है। विकलीमा चाहिँ तपाईँको त्यति धेरै सबैले उठाइरहेका छन्, सस्तोमा पाइयो भन्ने हिसाबले 9,000 तपाईँको 8,000 यसरी चाहिँ उठाइरहेको अवस्था छ। तर यसलाई चाहिँ 3 महिनाको पिरियडलाई यसो हेर्ने हो भने बिएफसीमा राम्रै होल्डिङ छ भन्ने कुरा देखिन्छ। यो रेन्जमा हेर्नुहोस् त 65ले 790को प्राइस रेन्जमा चाहिँ यो स्क्रिप्टलाई 2,77,000 किता उठाएको रहेछ भन्ने कुरा देखिन्छ है। ल कुरा धेरै कुराहरू भेरिफाई गरेर हेर्न पर्ने हुन्छ, एउटा ब्रोकर होल्डिङ मात्रै हेरेर चाहिँ हुँदैन। ल ठिक छ, let's go. के छ त अहिलेको अवस्थामा यसलाई टेक्निकल्ली हेर्ने कोसिस गरौँ। राम्रो छ, तपाईँको मिडल ब्यान्डको छेउछाउ आएको छ, नराम्रो सङ्केत होइन, राम्रै सङ्केत हो होइन। ठिक छ, अब बढ्ने तर्खर जस्तो देखाउन लागेको जस्तो प्रोभाबिलिटी नभएको पनि होइन, प्रोभाबिलिटी पनि छ अहिलेको सिनारीमा। जस किनेर बस्न सके एउटा राम्रो मुभ खान सकिने अवसर छ, लगभग 750सम्मको एउटा मुभ चाहिँ आउने प्रोभाबिलिटी चाहिँ छ। भनेपछि इएमएले के भन्छ त, इएमए भन्दा माथि छ है, राम्रो सङ्केत देखायो। सुपर ट्रेन्डले स्टिल साथ दिएको छैन, 694 भन्दा माथि जान्छ भने सुपर ट्रेन्डले पनि बाई सिग्नल देखाउँछ। पिभोट पोइन्ट अनुसार चाहिँ अब पहिलो टार्गेट यसको लगभग 700, सरी यो एरिया भनेको लगभग 726को पहिलो एउटा चाहिँ हाम्रो टार्गेट रहनुपर्छ भनेर देखाइरहेको अवस्थामा भोल्युम सेक्सन बढेको छ कि छैन त त्यो पनि हेर्नै पर्यो। अहिलेको सिनारीमा सरसर्ती भोल्युम सेक्सनलाई जुम गरेर हेर्न चाहेँ मैले। हेर्ने हो भने तपाईँको भोल्युमहरू बढेको छ, मुभिङ एभरेजभन्दा माथि माथि आउँदै रहेको छ, हरिया हरिया भोल्युमहरू देख्न सक्छौँ भने चाहिँ मनज्ञ रूपमा चाहिँ व्यापक रूपमा चाहिँ एकुमुलेसन चलिरहेको छ है भन्ने कुरा जानकारी गर्न चाहन्छु। बायरहरूको प्रेसर छ भन्ने कुरा देखिन्छ। फाइनेन्सलाई हेर्ने हो भने एमएसडीले पनि क्रस ओभर हानेको सङ्केत देख्न सक्छौँ। बिएफसीलाई हेर्ने हो भने है एमएसडी लाइनले चाहिँ स्प्रिङ लाइनलाई क्रस हानेको छ। अब यसमा प्रोभाबिलिटी बन्दैछ बढ्ने, सङ्केतहरू पोजिटिभ छ। स्ट्याटोस्टिक आरएसआई राम्रो देखिरहेको अवस्था छ अहिलेकै सिनारीमा। आरएसआई नन ट्रेन्डिङ जोनमा पनि मासतिर जाने तर्खर गरिरहेको छ भनेपछि सम्भावना बन्नुभन्दा अगाडि हाम्रो इन्ट्री हुनुपर्छ, मनज्ञ प्रफिट हुन सक्छ। Let's go for बिएफसीलाई यता लङ भिजनले के भन्छ त, के कन्भर्जन लाइनले क्रस हानेको छ त भन्दाखेरि क्रस हान्नलाई नजिक नजिक हुँदैछ, यसको जुन एउटा डिस्टेन्स रहेको छ त्यो चाहिँ नजिक नजिक बनिरहेको छ भने चाहिँ सिनारियो चाहिँ पोजिटिभतिर फर्किन खोजेको हो कि जस्तो देखिन्छ भने यो क्लाउडले चाहिँ अहिलेसम्म त्यस्तो डिसिजन चाहिँ दिइसकेको अवस्था चाहिँ छैन। तर पनि यसलाई चाहिँ हामीले किनेर राख्न सके फागुन अथवा फागुनको अन्तिमतिर चाहिँ राम्रै खालको मुभ खान पाइने हो कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ। Let's go for another script है, के छ त अर्को रहेको छ हाम्रो लघुवित्तबाट एसिएलबिएसएललाई सम्भावना देखेको स्क्रिप्ट है, एसिएलबिएसएल। ल ठिक छ, राम्रो मुभ दिँदै माथि माथि गइरहेको अवस्था छ, एउटा स्पाइक दिएपछि झर्न मानिरहेको अवस्था छैन। बोलिङ्गर ब्यान्डले भोलाटाइल भएको छ, मुख आ गरेको छ, upper band lower band middle ब्यान्डको distance फुलेर चाहिँ एउटा भोलाटाइल भएको छ, इन्ट्रेस्ट धेरै देखिन्छ र भोल्युम सेक्सनलाई नै हेर्ने भने पनि किनेर चाहिँ राख्नुपर्छ है तपाईँको 20-50 रुपियाँको मुभ खानको लागि भन्ने कुरा नि देखिन्छ। ओभरअल्ली हेर्ने हो भने ल ठिक छ, सुपर ट्रेन्डले साथ दिएको छ, लगभग जमानामै दिएको हो। यो एरियातिर हेर्ने हो भने लगभग कहिले भन्दाखेरि जनवरी 26मा चाहिँ बाई गर्नु होला भनेर देखाएको, स्टिल बाई सिग्नल भ्यालिड बनाएर मासतिर बसिरहेको अवस्था पनि छ। भनेपछि के छ त भोल्युम सेक्सन पनि हामीले सरसर्ती हेरिसकेपछि तपाईँको एमएसिडीले चाहिँ अहिले तत्काल सप्लाई दिएको छ। जमानामै बाई भनेको थियो, जनवरीमा किन्न सकिएको भए आजसम्म प्रफिटै हुन्थ्यो, तर पनि फागुन महिना फेरि पनि बढ्ने प्रोबेबिलिटी थोरै तलतिर आएर एमएसिडी यस्तो टाइपको हुने क्या, यो रेन्जबाट यहाँ थोरै आएर फेरि मुभ लिएर मासतिर जाने प्रोबेबिलिटी नभएको स्क्रिप्ट चाहिँ होइन। एएलबिएसएल कित्ता पनि एकदमै कम है, 14-15 कति छ टकटक हेर्ने हो भने ठिक छ, तपाईँको 14.69 लाख युनिट कित्ता रहेको छ। डेफिनेटली पनि बढ्ने प्रोबेबिलिटी र प्राइस एकदमै सस्तो रेन्ज र फन्डामेन्टल पनि राम्रो छ, अरूभन्दा पनि फन्डामेन्टल पनि हेरेर विचार गरेर किन्नुपर्छ। लघुवित्त किन्दाखेरि फर्स्ट क्वार्टरको रिपोर्ट हेऱ्यो भने 22.04को रिपोर्टेड इपिएस छ भने एनालाइज इपिएस नै 22 के रहेको छ। भनेपछि ओभरअली राम्रो छ, नन पर्फर्मिङ लोन एकदमै कम छ है, टेक्निकल्ली फन्डामेन्टली पनि एकदमै उत्कृष्टको रूपमा चाहिँ एसिएलबिएसएललाई हेरिरहेको छु। ल ठिकै छ, भएको साथले होल्ड गर्न सकियो, बढ्ने प्रोबेबिलिटी देखियो भनेर जानकारी गराउन चाहन्छु। अर्को रहेको छ हाम्रो केएसबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट केएसबिबिएल है, ल ठिक छ, सम्भावना बनिरहेको छ है, किनेर राख्न सके एउटा चाहिँ प्रफिट हुने सम्भावना छ। तल्लो रेन्जतिर किन्दै जान पनि स्टिल किन्नु भएको छैन भने वेट किनेर राख्न सकिने प्रोबेबिलिटी छ है भनेर जानकारी गराउन चाहन्छु। भोलाटाइल भएको छ, बोलिङ ब्यान्डको अप्पर ब्यान्ड नै फुलेको छ, मिडल ब्यान्डभन्दा माथि गएको छ स्क्रिप्ट होइन, तपाईँको क्यान्डलहरू भनेपछि राम्रै सङ्केत यो इएमए भन्दा माथि हुनु पऱ्यो, माथि छ त माथि नै छ, सुपर ट्रेन्डले साथ दिइरहेको अवस्था छ।
हरेक इन्डिकेटर पोजिटिभ बनिरहेको अवस्था छ भने यसलाई पनि हेर्न चाहिँ सकियो है। ल ठिक छ, डेफिनेटली पनि के छ त अर्को स्क्रिप्टतिर हामी अघि बढ्न चाहन्छौँ, त्यो रहेको छ हाम्रो म्यानुफ्याक्चरिङबाट सोना है। ल ठिक छ, ल ठिक छ, ध्यान आकर्षण हुनुपर्छ यस्तो स्क्रिप्टहरूमा है। नबढेको स्क्रिप्ट हुनसक्छ अथवा साइडवेज गएर हुनसक्छ। नर्मली हेऱ्यो भने लामो समय एउटै रेन्जतिर खेलिरहेको छ, त्यो भनेको लगभग 109 दिन भइसकेको छ, 68 67 बार भइसकेको अवस्था छ। बोलिङ्गर ब्यान्ड पुरै साइडवेज देखाइरहेको अवस्थामा अहिले अन्तिम अन्तिम चरणमा आएको हो कि अलिअलि भोलाटाइल भएको कि फुल्न लागेको हो कि इन्ट्रेस्ट लगानीकर्ताको बढेको हो कि जस्तो देखिन्छ। भनेपछि होल्डिङ पावरहरू यो एरियातिर बढेको जस्तो होइन। एडिएक्स हामी 25भन्दा माथि आए बाई गर्ने कुरा गर्छौँ, लगभग 23को एरियातिर आएको। भोलिको दिन माघको भयो, सरी यो फागुन माघको यो अहिले चाहिँ 26 गते भयो, तपाईँको फागुनको 15-20बाट चाहिँ यसले एउटा चमक लिएर जाने हो कि जस्तो चाहिँ देखिन्छ। त्यही भएर किनेर राख्न सके प्रफिट हुने सम्भावना प्रोबेबिलिटी हाई छ है भनेर जानकारी गराउन चाहेँ। लङ भिजनले के भन्छ त सोनालाई, के किनेर राख्न सकिन्छ त अहिलेको सिनारीमा? बढ्ने प्रोबेबिलिटी र कन्भर्जन लाइनले क्रस ओभर हान्यो त त्यो पनि हेर्न बाँकी नै छ। भनेपछि कन्भर्जन लाइनले जमानामै किन भनेको स्क्रिप्ट रहेछ। यहाँ हेर्नुहोस् त, यो एरियातिर कन्भर्जन लाइनले क्रस हानेको रहेछ, लगभग 460तिर किन्न सकिया भए 448-50को रेन्जतिर किन्न सके। एट the and बढेरै आजको दिनसम्म प्रफिटै भएको रहेछ 504सम्म। भनेपछि लगभग हजुरलाई प्रफिट 50 रुपियाँभन्दा माथिको चाहिँ दिएको नै रहेछ स्क्रिप्टले भनेर जानकारी गराउन चाहेँ। किन्न सकिए अब आगामी दिनहरू सुनौलो हुनेवालामा छ है भनेर जानकारी गराउन चाहेँ। ल ठिक छ, अर्को रहेको छ एचआइडिसिएल है। ल इन्भेस्टमेन्टबाट एचआइडिसिएल स्क्रिप्ट रहेको छ। के छ त, के एचआइडिसिएल किन्न सकिन्छ त? डेफिनेटली पनि लङ भिजनले किनेर राख्न सकिए प्रोबेबिलिटी हाई छ भनेर देखाइरहेको अवस्था छ। यो सेयर बजार भनेको एउटा सम्भावनाको खेल भएको गेम हो, एरिया हो भन्न सकियो एक हिसाबले। भनेपछि किनेर राख्न सकिए राम्रो छ। भोलाटाइल भएको छ, फुलेर गएको छ, किनेको साथले वेट गर्नु होला। मैले त लाइभ सेसनहरूमा यो तल्लो रेन्जतिर भनेको थिएँ, डेफिनेटली अहिले बढेर यो रेन्जतिर आएको छ। भनेपछि किन्न सकिने प्रोबेबिलिटी डेफिनेटली पनि रहेछ भन्ने कुरा देखियो। भोलाटाइल भएको छ है, जति तल पाइन्छ त्यति किन्न सक्यो। लगभग तपाईँको 250मा पाइयो अथवा 240तिर पाइयो, झनै राम्रो किन्न सकिने अवस्था। र सरसर्ती एमएसिडी नै हेऱ्यो भने मुभिङ एभरेज, कन्भर्जेन्ट, डाइभर्जेन्ट, तपाईँको यहाँबाट मुभिङ एभरेज तपाईँको एमएसिडीले चाहिँ क्रस हानेको छ, स्ट्रेन लाइनलाई सम्भावना देखाइरहेको छ कि तपाईँको हाई क्यापहरूमा पनि एउटा सुनौलो अपर्च्युनिटीहरू अब अवसरहरू बनिरहेको छ है भनेर जानकारी गराइ नै रहेको छ इन्डिकेटर र टेक्निकलहरूले है। इपिएसहरू राम्रै छ, 4.98 करोड युनिट कित्ता रहेको एचआइडिसिएल है। ओभरअली टेक्निकल वाइज पनि राम्रो छ। 25भन्दा माथि स्विच मोमेन्टम भएको छ, एकचोटि 25भन्दा माथि गएर दोस्रोचोटि फेरि 25भन्दा माथि जान्छ नि त्यसको मुभ चाहिँ ठुलो हुनसक्छ भन्ने कुरा हामीले विगतलाई हेरेर पनि बुझ्न सक्छौँ। विगतको जुन यो एरिया छ 25भन्दा माथि गएको थियो, त्यसपछि इन्भ्यालिड बन्यो, जब त्यसको मुभ आयो ठुलो मुभ आएको छ। सेम त्यस्तै सिनारियो यहाँ बन्न लागेको हो कि भनेर हामीले एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ है साथीहरू। अल एबाउट एक्सपेक्टेसन भन्न चाहन्छु। Let's go, किनेर राख्न सकियो, सस्तो पनि छ, 260 61मा पाइरहेको अवस्थामा किनेर राख्न सके राम्रै मुभ देला जस्तो चाहिँ छ। Let's go for another script. के छ त? ल ठिक छ, इबिएल है। ल ब्याङ्किङ सेक्टरमा राम्रो चमक र चाम देख्यो र टेक्निकल्ली एकदमै आउटस्ट्यान्डिङ र उत्कृष्ट देखेको भनेको एभरेस्ट ब्याङ्क हो। भनेपछि भोलाटाइल भएको छ आफै हेर्नु होला है, लगानीकर्ताको इन्ट्रेस्ट जागेको छ है, केही न केही भए पनि इन्ट्रेस्ट चाहिँ जागेको छ। यस्तै इन्ट्रेस्ट जागेको बेला सम्भावना बनेको बेला किनेर बस्ने हो, किनेर बस्दाखेरि राम्रै हुन्छ। मुभिङ एभरेजभन्दा माथि छ, माथि पनि छ, इएमए भन्दा पनि माथि नै रहेको छ, एक्सपोनेन्सियल मुभिङ एभरेजभन्दा माथि छ। सुपर ट्रेन्डले स्टिल अहिलेको सिनारीमा बाई सिग्नल देखाएको छ, एउटा रिस्क चाहिँ लिन पर्ने हो कि जस्तो प्रोभाबिलिटी पनि देखिरहेको अवस्था छ। कसैलाई ब्याङ्किङ स्क्रिप्ट मनपर्छ भने यसलाई पनि नहेरिकन बस्ने, इग्नोर गर्नुपर्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन, बढ्ने प्रोभाबिलिटी छ भनेर जानकारी गराउन चाहेँ। भनेपछि भोल्युम सेक्सनमा मुभिङ एभरेजभन्दा माथि भोल्युमहरू बनिरहेको छ, त्यो नराम्रो कुरा होइन, एकदमै राम्रो कुरा हो, पोस्ट प्रस्पेक्टिभली पोजिटिभ कुरा हो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अर्को रहेको छ हाम्रो 26भन्दा माथि आएको छ, सङ्केत राम्रो बनाउँदैछ स्क्रिप्ट है। हामी जहिले पनि 25भन्दा माथिको कुरा गर्छौँ, बाइकको कुरा लगभग 26 छेउछाउ 25 माथि आउँछ भने एउटा राम्रो स्विङ 20-50 रुपियाँको दिने चाहिँ सम्भावना हुन्छ भनेर जानकारी गराउन चाहे। आरएसएस 65भन्दा माथिको रेन्जमा छ, जब 60भन्दा माथि आउँछ तब एउटा चाहिँ बाई रिभर्सल अथवा स्क्रिप्टले चाहिँ राम्रो मुभ दिने प्रोबेबिलिटीहरू हुनसक्छ, हामीले बुझ्न सक्छौँ। एउटा मुभ चाहिँ आउने सम्भावना छ, किन्न सकिए तपाईँको फागुन महिनामा राम्रै होला जस्तो इबिएलमा पनि देखिन्छ। Let's go, के छ त अर्को सिटी रहेको छ हाम्रो होटल लाइनबाट, सिटीको सम्भावना कुन छ त? ल ठिक छ, अहिलेको सिनारीमा सिटीलाई हेऱ्यो भने देख्न त त्यस्तो खासै बढ्ला जस्तो देखिनँ, तर जहाँनिर त्यस्तै बढ्ला जस्तो नदेखिएको हुन्छ त्यहाँनिर बढ्ने सम्भावना हुनसक्छ। भनेपछि के छ त ब्रोकर होल्डिङ 3 महिनाको सरसर्ती हेर्न चाहेँ मैले है। अहिलेको सिनारीमा लगभग हजुरको हेर्ने हो भने लगभग 17ले चाहिँ एकचोटि रिफ्रेस गर्न चाहेँ, 17ले चाहिँ उठाइरहेको अवस्था छ 57,000 किता। अर्को 77को रहेको रहेछ यहाँनिर सरसर्ती 926को रेन्जमा उठाइरहेको छ। अहिलेको प्राइस रेन्ज भनेको चाहिँ 925 रहेछ। भनेपछि अहिले तत्काल चाहिँ अपरेटरहरूले उठाइरहेको अवस्था हो कि क्या हो है, लगभग 50-60 हजार किता 70 हजार किता ओभर दुईवटा गरेर उठाइरहेको अवस्था छ। भनेपछि लगानीकर्ताहरूले यसमा पनि यसो विचार गर्नुपर्ने हो कि है। सुरुवात है लडेको छ, हजारौँ पाइलाको सुरुवात पहिलो पाइलाबाट हुन्छ भने यसमा सुरुवात भएको जस्तो देखिन्छ। टेक्निकल्ली पनि त्यही माहौल देखिरहेको छ, अलिअलि भोलाटाइल भएको, इन्ट्रेस्ट बढेको लगानीकर्ताको हो, त्यस्तै बेलामा किन्न सकिए चाहिँ राम्रो प्रफिट हुन सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथि माथि जाने प्रोबेबिलिटी देखाइरहेको अवस्था छ भनेपछि यसरी माथितिर मुभ लिँदै जान्छ कि हेर्नै बाँकी छ है। ल ठिक छ, प्रोबेबिलिटी नभएको स्क्रिप्ट चाहिँ होइन भनेपछि होटेल लाइनमा मनपर्ने साथीहरूलाई यो स्क्रिप्टलाई चाहिँ किनेर राख्न सक्ने अवस्था छ। एमएसिडी राम्रै छ, स्ट्याटिस्टिक बढ्दैछ, कोसिस गर्दैछ भनेपछि अब आउने फागुनको 15-20बाट चाहिँ नयाँ चमक लिएर माथि जाने सम्भावना चाहिँ छ। सर्किट हान्दै प्रोबेबिलिटी रहेको छ। अर्को रहेको छ हाम्रो हट टपिकको रूपमा सर्वोत्तम है। ल ठिक छ, म्यानुफ्याक्चरिङकै एउटा राम्रो स्क्रिप्टको रूपमा हामी सर्वोत्तमलाई हेर्नुपर्छ, सर्वोत्तमलाई इग्नोर गर्न मिल्दैन है भनेर हामीले पहिला पनि कुरा गरेको अवस्था हो। यहाँतिर किन्ने कुरा पनि कुरा गरेको, किन्दै जाँदाखेरि भोलिको दिनमा राम्रो प्रफिट हुन्छ भनेको एक हिसाबले राम्रै प्रफिट भए पनि अब एउटा सानो इन्ड्युस्ड हुनेवालामा छ, तल्लो रेन्जमा आउनेवाला छ, फेरि पनि तल्लो रेन्जमा आउँदा 750 हुनसक्छ, 760 छेउछाउ हुनसक्छ अथवा 775, यो तिनवटा है, 70, 60 र 50को रेन्जमा आयो भने किनेर बस्दाखेरि राम्रै प्रफिट हुने सम्भावना छ। भोलाटाइल भएको छ, लगानीकर्ताको इन्ट्रेस्ट रेट र यहाँनिर होल्डिङ पावरहरू बढिरहेको छ है भनेर जानकारी गराउन चाहेँ। एडिएक्स पनि तपाईँको लगभग 40को रेन्जमा आएको छ, अब थोरै तलतिर झर्ने, थोरै यसरी स्विच मोमेन्टम तलतिर हुने, यसरी हुने, अनि त्यसपछि फेरि मुभ लिएर चाहिँ यसरी माथि जाने हो कि भन्ने खालको हामीले चाहिँ एक्सपेक्टेसन, हामीले चाहिँ एउटा चाहिँ प्रोबेबिलिटी यसमा देखिरहेका छौँ। अहिले तत्काल इन्डिकेटर थोरै थोरै नेगेटिभ भए पनि अलिकति ओभरबट भयो नि त, ओभरबट भएपछि अलिकति महँगो भयो भन्छ क्या, तपाईँको प्राइस चाहिँ होइन कि स्क्रिप्टहरू अथवा टेक्निकली चाहिँ अलिकति ओभरबट भयो भन्छ, त्यो ओभरबटलाई चाहिँ अलिकति तल मिनिमाइज गर्नको लागि तलतिर आएर फेरि मुभ लिएर माथि जाने हो कि त्यो त हेर्नै बाँकी छ। चाहिँ सर्वोत्तमलाई पनि एउटा बाई गरेर राख्दाखेरि चाहिँ एउटा फागुन महिनामा राम्रो प्रफिट ग्र्याब गर्न सकिने अवस्था छ। अर्को हाम्रो एकदमै इन्ट्रेस्टिङ होइन, एकदमै छिट्टो खान सकिने, 20-50 रुपियाँ खान सकिने स्क्रिप्टको हामीले कुरा गर्न गइरहेका छौँ। बढ्ने प्रोबेबिलिटी म्याक्सिमम भएको, अब आउने हप्तैदेखिबाट बढ्न सक्ने सम्भावना भएको स्क्रिप्टको रूपमा हामी कुरा गर्न चाहन्छौँ, त्यो रहेको छ एसएमएचलाई। किता पनि एकदमै कम रहेको छ, एउटा ठुलो मुभ दिइसकेपछि अब अहिलेको अवस्था चाहिँ यो एरियातिर चाहिँ डिमान्ड जोन बनाएर पुल ब्याक हुन लागेको जस्तो सङ्केत छ। किनेको साथीहरूले किन्नु भएको छ होला, यो स्क्रिप्टलाई वेट गर्नुलाई एउटा मुभ चाहिँ डेफिनेटली पनि देला भन्ने कुरा हामी एक्सपेक्टेसन चाहिँ यो स्क्रिप्टमा गर्न सक्छौँ। झरिरहेको अवस्थामा तपाईँको फिबोनाची लगाउँदा पनि एउटा 1300 सम्मको एउटा मुभ जान सक्छ भनेपछि 1160मा किनेको अथवा भोलिको दिनमा किनेको साथीहरूले 1300 पहिलो हाम्रो रेजिस्टेन्सको एरियातिर छ, 1300 सम्मको मुभ जान सक्छ भनेर हामीले एउटा प्रेडिक्ट गरेर किन्न सक्छौँ। छोटो मुभ खानको लागि यो पनि रहेको छ है भनेर जानकारी गराउन चाहन्छु। यसरी झर्ने, फेरि तल्लो रेन्जमा यसरी यसरी हुँदै तल जानु छ भने यसरी जान्छ स्क्रिप्ट कुनै पनि। भनेपछि यो एउटा 1300 सम्मको मुभ खान सक्ने प्रोबेबिलिटी भएको स्क्रिप्टको रूपमा हामीले एसएमएचएललाई रहेको छ। तपाईँलाई मनपर्ने स्क्रिप्ट कुन रहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथीहरू, त्यही नै भन्न चाहन्छु। ओभरअल्ली हेर्ने हो भने तपाईँलाई मेरो तपाईँको वाच लिस्टहरू कस्तो लाग्यो त? यदि तपाईँलाई मेरो वाच लिस्ट मन परेको छ या चित्त बुझेको छैन भने कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला। ल ठिक छ, अब हेर्दै जाउँ फागुन महिना कस्तो चाम र चमकहरू देखाउँछ र मेरो प्रिभियस भिडियोहरू हेर्नु होला जुनमा चाहिँ मैले एनालाइसिस गरेको थिएँ अघिल्लो महिना कस्तो काम गर्यो त त्यो स्क्रिप्टहरूले, त्यो पनि चेकआउट चाहिँ गर्न नभुल्नु होला। भनेपछि आजलाई यति भन्न चाहन्छु। एग्याप नेप्सेट्रेडरबाट हजुरहरू सबै सामु बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, stay tune, एग्याप नेप्से trader.